धन्यवाद सर।
सरको पुरा नामसहित परिचयसहित सुरु गरौँ।
मेरो नाम नेत्रमणि नेउपाने हो। म बागमती सभ्यता एकीकृत विकास समितिको शाखा अधिकृत।
हजुरहरूको अहिले यो हामीले देखिरहेका छौँ बागमतीको अफिस पनि कर्मचारी पनि हुनुहुन्छ, सडक विभागका पनि कर्मचारी हुनुहुन्छ। हजुरहरूले के सफाइकरण गरिरहनु भएको यहाँ?
हामीलाई हिजो यो जहाँ यो उग्राइयो, यो अभियान चलाइयो, त्यसपछि यो भएको सरसामानहरूलाई र यो जो पत्रु सामानहरू छ यो सामानलाई चाहिँ व्यवस्थित गर्ने र अन्यत्र कतैतिर सिफ्ट गर्ने भन्ने कुरा मन्त्रालयबाट निर्देशन भएअनुसार अहिले बिहानै 6 बजेदेखि
6 बजे
हामी परिचालित भएका छौँ। यसै क्रममा बागमती सभ्यताबाट हामी लगभग 70भन्दा बढी छौँ। अरू थपिने क्रम जारी नै छ र यो सडक विभागबाट चाहिँ 101 जना यो सरसफाइ गर्दै हुनुहुन्छ।
भनेको यो सरसफाइ सकेसम्म आजै सक्ने गरी तयारी हो या कति दिनसम्म सकिन्छ भन्ने प्लान हो? अनि यो मैले अघि तपाईँसँग अरू साथीहरूसँग कुरा गर्दा थुप्रो भने जसको हो त्यसको अलग अलग बनाइदिनु भयो यो?
हामी यो कन्टिन्युटी गर्छौँ सर। आज हामी रोकिँदैनौँ, बिहानदेखि छ निरन्तर साँझसम्म हामी गर्छौँ। कति जति सकिन्छ हामी त्यति काम लागिरहन्छौँ र सामान जसको जहाँ जहाँ छ त्यही त्यही सर्टिङ गरेर राख्छौँ। जुन जस्तो प्रकारको सामान हो त्यही चाहिँ सर्टिङ गरेर हामी राखिदिन्छौँ।
उहाँहरूले लिन चाह्यो भने आफ्नो सामान लिनुभयो?
लिन चाह्यो भने लिन सक्नुहुन्छ, लिन नचाहे हामी चाहिँ अब मन्त्रालयको निर्देशनअनुसार कहाँ सिफ्ट गर्नु पऱ्यो, नगरपालिकाको आदेशअनुसार कहाँ सिफ्ट गर्नु पऱ्यो त्यही सिफ्ट गरिदिन्छौँ। त्यसको लागि हामी सवारी साधनहरू पनि रेडी छन्।
तपाईँलाई प्रारम्भिक रूपमा कति समय लाग्न सक्छ जस्तो लाग्छ यो सफाइ कम्प्लिट रूपमा गर्ने?
यो कम्तीमा भोलिसम्म चाहिँ सकिन्छ कि भन्ने मैले आशा लिएको छु।
जस्तो बागमती सभ्यताको कार्यक्रम भन्दा नदी किनार बस्ती पनि हो, यो तपाईँहरूको कार्यक्षेत्रभित्र पनि पर्छ एक हिसाबले होइन? अब यसलाई के बनाउने भन्ने के सोच्न सकिन्छ?
यो त अब करिडोरको रूपमा पनि विकास गर्न सकिन्छ, यो बगैँचाको रूपमा पनि बनाउन सकिन्छ, पार्कको पनि पार्क उद्यानहरू पनि बनाउन सकिन्छ। यो अब सरकारको एउटा नीति निर्देशन हुन्छ, एउटा यहाँको आवश्यकता हुन्छ, त्यो अनुसार चाहिँ यहाँ बनाउन सकिन्छ। बनाउने ठाउँ पनि छ। यो
अरू सेक्टरमा पनि मान्छेहरू खटाउनु भएको छ कि सरकारी निकायका अधिकारीहरू मात्र यो सफाइमा
सरकारी निकायले, हामी सरकारी निकायका पनि छौँ र सरकारी निकायले अन्यत्रबाट पनि यसो हायर गरेर ल्याएको छौँ।